एउटा त्यो इबीको बजार छ, दोस्रो चाहिँ हेटौँडामा भारतीय पर्यटकहरू आउन चाहन्छन्, जस्तो अहिले पनि हाम्रो भीमफेदीमा पर्छ त्यो त्रिखण्डीमा चाहिँ खोलामा बस्ने रमाइलो गर्नेहरू छन्। वीरगन्जबाट भारतीय कारहरू आउँदाखेरि यो हेटौँडाको बाइपास मेन रोड बजार बैंक रोडभन्दा अलिकता पर त्यहाँ चाहिँ 500को 1000को आइसी नोट लिने, नभए उता बस पार्क पठाइदिने, दुःख दिने। जस्तो त्रिखण्डी जान त किन बस पार्क हुँदै जानुपर्छ र हामी सानो गाडी यता जान्छु भन्दाखेरि अलिकता कुटपिट भएको भनेर अहिले भारतबाट समेत बागमती प्रदेशको मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउन आउनु पर्यो भनेर मलाई त्यहाँका भारतीय मिडियाका साथीहरूले कोअर्डिनेसन गरिदिनु पर्यो भनिरहेका छन्। यो खालको गुन्डागर्दीबारे पनि अलिअलि तपाईँहरूका नोटिस छ कि?
म यो विज्ञ छु। हिजो मैले धेरै ठाउँमा भने मध्ये आज पनि तपाईँ मिडिया मार्फत भने, आजका यी मान्छेभन्दा त्यो 11 साल 9 सालतिरको यो टिआरपी डिजाइन गर्ने मान्छे धेरै बुद्धि भएर छन् भनेको छु मैले। तिनले जत्रा बाटो बनाइदिए, आज ती छ। 9 सालको हेटौँडा र 82 सालको हेटौँडा एउटै हो, त्यो मेरो प्रश्न। त्यो बाटो छ। अब के भयो त भने अहिले बुद्ध चोक भने, त्यो बेलामा तपाईँको महेन्द्र चोक भन्थ्यौँ हामी। त्यो शालिगमा घुम्नलाई गाडीलाई गाह्रो हुने भयो, बाटोमा पनि जाम बढी भयो। यो हाइवे चाहिँ घुमाउनलाई नगरपालिकाले आफ्नो बाटो बनाउने र उताबाट घुमाउने ठुला ठुला गाडी भन्ने कन्सेप्टमा